यो विश्वकै नै एउटा अनौठो कुरा हामीलाई थाहा हुन आएको छ। यो विशेष गरेर हामीले युट्युबको माध्यमबाट भन्दा पनि फेसबुकको मार्फतबाट हामीले यो भिडियो प्राप्त हुन गएको हो। युट्युबमा चाहिँ कसले अपलोड गरेको थियो हामीलाई थाहा भएन। एकजनाले यहाँ एउटा बच्चालाई च्यापेर सुताउनु भएको रहेछ है यो भिडियोमा।
फेरि भाइरल होला भिनाजु बिचराहरू।
त्यो भिडियोलाई चाहिँ हामीले विशेष गरेर कभर गर्ने प्रयास गरिराखेका छौँ। यो उहाँले चाहिँ यदि कुनै पनि बच्चालाई च्यापेर सुताउँदाखेरि पुरुष व्यक्ति पनि सुत्केरी जस्तो देखिन्छ या देखिँदैन, एकचोटि विचार गर्दा के कस्तो होला या केही कुरा
सुनेर
सुत्केरी नै भयो होला, दारी पनि नपालेको
बिग्रिने त हुँदैन भन्ने चाहिँ यहाँ उहाँले अनुरोध गर्नुभयो। त्यो अनुसार हामीले यहाँ एउटा भिडियो बनाउँदैछौँ। अब यो टाउको पनि दुख्ने रहेछ भन्ने उहाँले चाहिँ एउटा
हेरेको त्यसले
हाँसेको होइन। ए भन्छ।
सुत्केरी हुँदाखेरि महिलालाई कस्तो पीडा र कस्तो वेदना हुन्छ र त्यो वेदनालाई चाहिँ पुरुष व्यक्तिले त्यसलाई पूर्ण रूपमा
यहाँ चलेर तपाईँको छोरा अब तपाईँ बढी कुरा हेर्नु भन्नु, त्यही भएर
निभाउनको लागि उहाँले पूर्ण रूपमा कोसिस गर्नुभएको छ।
मानेन अब।
तर बच्चाले मानेन, किन भन्दा अब पुरुष व्यक्ति र महिलामा अलिकति थोरै भिन्नता चाहिँ हुँदो रहेछ भन्ने बच्चाले पनि जानकारी दिएको देखियो।
यहाँबाट प्रुफ पनि प्रमाणित भएको छ भन्नु।
बाबु,
तिम्रो नाम के हो?
तिम्रो नाम के हो? उहाँ चाहिँ खुस हाँस्नु रहेछ उहाँ बच्चा चाहिँ। जे होस्, उहाँको नाम हाँसाइको अनुसार हंस कुमार भनेर नाम चाहिँ राख्न मिल्दो रहेछ।
नसकुमार बच्चा
जे होस्, उहाँले चाहिँ हजुरको नाम के हो?
हँसिलो दारीवाला।
दारीवाला बाबाजीले चाहिँ यहाँ सानो सुत्केरी हुँदाखेरि चाहिँ महिलालाई कतिको जीवनमा कष्ट आउँछ र त्यो जीवन खास कतिको वेदनापूर्ण हुन्छ त्यो एकचोटि चाहिँ अनुभव गर्छु र सकेसम्म दुनियाँलाई भन्ने प्रयास गर्छु, यो अनुभव
जाडो जाडो।
भयो, अति भयो भिनाजु त।
गर्छु भन्ने सोच बनाएर हामीसँग एउटा सानो क्लिप बनाउनको लागि अनुरोध गर्नुभएको थियो। त्यो भएर मैले यो भिडियो बनाइराखेको छु। उहाँले चाहिँ आज नाटक गरेको चाहिँ 13 महिनाको सुत्केरीको अनुभव गर्नु खोज्नु भएको होला। यति भन्दै म आजको लागि यो भिडियो क्लिपबाट बिदा चाहन्छु।
13 महिनाको सुत्केरी।
सुत्केरीको साथसाथै सुत्केरीको एक दिने बच्चाको साथसाथै र हामी बच्चाको अभिभावक यही बिदा चाहन्छौँ।
बाले डिसमा हान्दै घर भान्दा।
नमस्कार। अब भिडियो मन परेको खण्डमा चाहिँ सेयर एवं लाइक एवं सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।
बालै।